राज्यले विचार गर्नुपर्ने कुरा हो कि यस्तो अवस्थामा कसरी संरक्षण दिने, कसरी निजी क्षेत्रको मनोबल बढाउने, उत्साह बढाउने। अब यसको लागि हामीसँग तिनवटा भनौँ न, अब अहिले आज वैशाखको अन्तिम अन्तिम अवस्थामा पुग्यौँ, ज्येष्ठ 15 गते बजेट आउँछ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आउँछ, त्यसपछि भनेको मौद्रिक नीति आउँछ। यो तिनटामा कमसेकम निजी क्षेत्रलाई कसरी संरक्षण गर्ने भनेर एकदम उदारवादी नीतिहरूको अहिले आवश्यकता छ। अब वित्त नीतिमा जाने हो भने हामीले के चाहियो अहिले, कसरी हामीलाई सरल र सहजीकरण हुने, तिनवटा कुरा मात्रै म भन्छु। भन्सारका दरहरू अहिले जुन यो चालु आर्थिक वर्षको बजेटमा अत्यन्त उच्च गरिएका छन् कि तिनीहरूलाई अत्यन्त एकदम रिजनेबल 40% स्ल्याब हुनु नै हुँदैन जुन पछि थपिएको छ। 30लाई 20 गर्नुहोस्, 20लाई 15, 15लाई 10, 10लाई 5 र अर्को कारोबार मूल्यलाई मान्यता दिने। यो दुईटा मात्रै यदि राज्यले गरिदियो भने हाम्रो अलिकति व्यापारमा टर्नओभरमा वृद्धि हुन्छ तपाईँको, र चोरी पैठारी पनि नियन्त्रण हुन्छ। किनभने जति भन्सार बढाउने हो चोरी पैठारीलाई प्रमोट गर्ने हो। यसबाट के शङ्का लाग्छ भने कहीँ तपाईँको बोर्डर एरिया यत्रो खुला सिमानामा कहीँ चोरी पैठारी वृद्धि गर्न त भन्सारका दरहरू बढाइएको होइन। दोस्रो भनेको एउटा मूल्य अभिवृद्धि करमा एकदम म छोटकरीमा जान्छु। 13% भनेको सोसियल्ली पनि जस्टिफाइड छैन। तपाईँको आवश्यक वस्तुहरूको लागि पनि एउटै दर, कृषिलाई पनि एउटै, विलासिताका वस्तुलाई पनि एउटै। त्यो संसारमा कहिले पनि सामाजिक न्यायको दृष्टिकोणले पनि मिल्दैन। तेस्रो भनेको अब अन्तशुल्कमा पनि तपाईँको के छ, नेगेटिभ लिस्ट बाहेक अन्य थप कर लाग्नै नहुने हो, जुन मूल्य अभिवृद्धि कर लागू हुने पर्ने बेलामा पनि कमिटमेन्ट गरिएको थियो, तर करलाई भन्सार घटाउँदै जान्छ, अन्तशुल्क बढाउँदै जान्छ। यसको मतलब त केही अर्थै भएन। चौथो भनेको आयकर। आयकरमा पनि अहिले जुन यो इन्डिभिजुअल बेसिसमा 39% आयकर छ नि, अत्यन्त उच्च आयकर हो। हेर्नुहोस्, कहीँ पनि छैन, आज भारतमा पनि छैन तपाईँको। अर्को यो अब हामीलाई खर्चको लागि कटौती दिनेहरू के त्यतिमा खर्च पुग्छ कसैको? पुग्दैन। कसरी हामी पारदर्शी अर्थतन्त्रको कल्पना गर्न सक्छौँ? अहिले एउटा अर्को समस्या यो घर जग्गामा के देखियो भने मलाई धेरैजनाले भने यो उनीहरूले हाम्रो पुरानो पैतृक सम्पत्तिको स्रोतलाई मान्यता दिँदैनन्। तपाईँको चालु नाफा के छ? यदि तपाईँ 2 करोडको घर किन्नुहुन्छ भने 2 करोड नाफा ट्याक्स पेड प्रफिट चाहियो देखाउनलाई उनीहरूलाई स्रोतको रूपमा, अन्यथा मान्दैन। आफ्नो सम्पत्ति बेचेर स्रोत दिँदैन। आज घरको कर्जा लिनुहुन्छ भने पनि तपाईँको 50 लाखभन्दा माथि 60% सम्म आएको मात्रै दिन पाउने। यस्ता कन्जर्भेटिभ यदि नीतिहरू अगाडि कायम भयो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। ब्याज दर अझै घटाउनु पर्ने छ कि त तपाईँको डिपोजिटवाला सफर गर्न थालिसक्यो, डिपोजिटरको ब्याज दर धेरै कम आइसक्यो। अहिले 6% भन्दा बढी तपाईँको डिपोजिट गर्न ब्याज दर पाउँदैन, तर कर्जाको ब्याज दर अहिले पनि 11, 10, 11, 11मा छ। यत्रो ठुलो ग्याप छ। यतातिर पनि हामी जानुपर्छ। हेर्नुहोस्, तपाईँको सबभन्दा पहिला चाहिने भनेको वित्तीय। अर्को कुरा के छ, अब उद्यमी व्यवसायीहरू भनेको त यो अर्थतन्त्रको मुहान हो। जस्तो ऋणीहरूले ब्याज दिएरै तपाईँको ब्याङ्कले पनि कर्मचारीको तलब दिने हो, डिपोजिटरलाई ब्याज दिने हो, त्यसपछि एक तिहाई राजस्व दिएर डिभिडेन्ड बाँड्ने हो। आज त्यो मुहान सङ्कटग्रस्त अवस्थामा छ। अब त्यो मुहानलाई रिपेयर गर्ने कि ब्याङ्कको माथिल्लो स्तरमा हेर्ने, हाम्रो राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने भन्नु। यदि मुहान बचेन भने भोलि आउने दिनमा ब्याङ्कहरू सबै धराशायी हुन्छ। हेर्नुहोस्, त्यसकारण सबभन्दा पहिला काम हो मुहानलाई कसरी जोगाउने। अब मुहानलाई जोगाउन के गर्नु पर्यो? कमसेकम पुराना व्यवसायीहरूको हरेकको केस टु केस बेसिसमा एउटा अध्ययन गरेर, विश्लेषण गरेर कमसेकम कर्जा तिर्ने म्यादलाई पुनर्तालिकरण गर्ने, ब्याजमा सहुलियत, अनि पो त्यो मुहान सेभिङ हुन्छ र पछि गएर लङ टर्मसम्म काम लाग्छ। त्यस्तो अवस्था हामीले बारम्बार बारम्बार बुझाउने प्रयास गरि नै रहेका छौँ।
गर्नुपर्ने सेवा सुविधाहरू पनि समय सापेक्ष भएको छैन र सरकारले नगरेको पनि होइन। जुन किसिमको हुनुपर्ने त्यो भएन। एकाधवटा कुरा हामी निजी क्षेत्रबाट गएको राय सल्लाह सुझावलाई सरकारले समेट्यो भने निश्चित रूपमा यो मुलुकको आर्थिक स्थायित्व र समृद्ध हुन्छ भन्ने कुरा हामी चेम्बर अफ कमर्स परिवार दृढ छौँ र गर्न पनि सक्छौँ। अहिले के छ भन्दाखेरि सरकारले विशेष गरी हरेक कुरा कमिटमेन्ट चाहिँ गर्ने, हाम्रो राय सुझाव लिने, तर कार्यान्वयनको पाटो चाहिँ फितलो हुने। अब विनियोजित विकास बजेट पनि तपाईँको मोटामोटी भनौँ न, अहिले हाम्रो नेपालमा अवस्था कस्तो छ भने 20 रुपियाँको घर निर्माण गर्नलाई 80 रुपियाँ खर्च हुने भन्दाखेरि नीतिगत यो हाम्रो विकास पूर्वाधार विचारमा 20% हुने, 80% चालु खर्च। त्यसमा पनि त्यो विनियोजित विकास बजेट जुन छ पूर्वाधार समयमा खर्चिन नसक्ने, मोटामोटी अन्तिममा गएर आधाआधी हुने भन्दाखेरि 10% चाहिँ निर्माण हुने, 90% चाहिँ खर्च हुने अवस्था छ। भन्दाखेरि यसलाई कसरी हामीले एउटा सरकारबाट कमिटमेन्ट लिने, एउटा सरकारी सेवा पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर हामीले लिने दिने गर्नु पर्यो। र चाहिँ सरकारले चाहिँ जुन किसिमको ढिला सुस्ती गर्दाखेरि पनि हाम्रो उद्यमी व्यवसायको पनि डुइङ बिजनेस कस्टहरू पनि बढिरहेछ। मुलुक पनि चाहिँ सुस्त गतिले अगाडि बढिरहेको अवस्था छ भनेदेखि हाम्रो मुलुकलाई समृद्ध बनाउनलाई हामी इप्सन र नेपाल चेम्बर अफ कमर्स चाहिँ एउटा सहकार्य गरौँ र आउँदा दिनमा चेम्बरमा फेरि हामी बसेर छलफल पनि गरौँला। कसरी प्रवर्धन, उत्पादन र निर्यात गर्ने भन्ने विधिमा हामी जानैपर्छ। धेरै कुरा चेम्बरले पटक पटक उहाँहरूले बजेट निर्माण गर्दाखेरि मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट हुँदाखेरि हामीले राय सुझाव चाहिँ दिने गर्छौँ, त्यसको चाहिँ सुनवाई चाहिँ भएको अवस्था छैन र चाहिँ कतिपय सुझावहरू चाहिँ लिने त्यत्तिकै घरमा ठन्काएर राख्ने भइरहेछ भनेदेखि हामीले पटक पटक चेम्बर फोरमबाट के भनेको छ, हामीले दिएको राय सुझाव ठिक छ भने अवलम्बन गरौँ, छैन भने यो कारणले छैन भन्ने कुरा सरकारले पनि जवाफ दिनु पर्यो कि जहिले पनि हामी धाइराख्ने चाकरी गरिराख्ने भन्दा पनि सरकार भनेको मुलुकको गार्जियन हो। आफ्नो बालबच्चालाई घर बनाउनुको लागि केही सुझाव आउँछ कि यो कुरा हुनसक्छ, यो कुरा हुन सक्दैन भन्ने कुरा सरकारी पक्षबाट आउनुपर्ने, यहाँ यो अवस्था चाहिँ हामी कहाँ छैन र यसको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
जस्तो लाग्छ। र बजेटका रहेको र साँचो अर्थमा भन्नुपर्दा व्यवसाय र व्यवसाय।